दृढ सृष्टि भ्रम तस्वी तस्य तत पूर्णोत्तर गेपवशो निरुद्धे मूढभीष्टपात्य विनिगतो वये तेनैव सर्वेषु वै गतिषु प्राणेषु वत्सत्सु परितान् दृष्टा स्वयस्ताय तदन्वे तत्पुनर्वक्रान् मुकुन्द भगवान् विनिधेयौ विनान्नैमो गोते स्थितं मद्भुतं मह ज्योतिषराज्ञाज्वलदिं जयति स्वनैगया ततते सुवाद्यगीतिका जयादिनै यकोसद्य समङ्गस्वनात् श्रुतासोदाम्यति यश आगतो चिर रेटासमीरस्य जगाय विस्मयं राजन्ननाचरगरं चर्मशुक्लं वृन्दावने द्रुतं व्रजौकसम्भवतितं बहुवाक्रीडगम्ययम् एतत् कौमारजं कर्म हरिरात्मायमोक्षणं मृत्युपौगण्डके बाल द्रेष्टो स्मृता व्रजे तेन नैतद्वि। सुतोवाच इत्यं द्विजा यावद देवदन्तं श्रुता स्वरातो चरितं विचिकृतं तत्कालीनां कथं भवेत् यत् कौमारे हरिकृतं जगु पौगण्डे एवका तद्ब्रूहि कथामृतं। सुतोवाच इत्यस्मा
हरे मुरारे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
भागवत महापुराण की।
हो अलिकति बढ्दै गइसकेपछि गाईको बाछो बेठामा जाने, गाईको थुन्नेरी जाने, गाईको बाछोको पुच्छरमा समातेर पुच्छरमा हल्लिने बलराम र कृष्ण यस्तो कर्म गर्न थाल्नुभयो। कृष्ण भगवान र बलरामलाई पल्टिनुहुन्थ्यो धुलोमा। अब यसरी के भयो त भन्दाखेरि दिन बित्दै बित्दै गए। एक दिन कृष्णचन्द्र भगवानको दाजु बलराम दिनुभयो। अब त्यो कृष्णले माटो खायो भनेर भन्दै कृष्णचन्द्र भगवानको माता यशोदाले, बाबु तिमीले माटो खाएको हो भन्दा होइन माता मैले माटो खाएको छैन भन्नुहुन्छ। आ गर त भनेर आ गरेर देखाइदिनु भयो। बिहानदेखि बेलुकासम्म बस्ने, पिँढीमा गयो, त्यहाँ गयो, दिसा पिसाब गरिदियो। यस्ता कर्महरू गर्नुहुन्थ्यो कृष्ण भगवान नाइके। जहाँ जहाँ गोपिनीले चोरीको काम गर्दाको बिचमा एकजना गोपिनीको घरमा सम्पूर्ण गोपिनीहरू चोर्नको लागि तयार भए। भन्नुभयो सम्पूर्ण भगवानले यस्तो अद्भुत कर्म गर्दै गर्दै जाँदा एकजना गोपिनीले भन्न लागिन्, तिम्रो छोरो हाम्रो घरमा आउँछ, दिसा पिसाब गरिदिन्छ, हामी नभएको बेलामा घरभित्र छिर्छ, हामीले राखी झोरेर खान्छन्, हेर तिम्रो छोरो हाम्रो घरमा आउने बित्तिकै अँध्यारो कोठा पनि धपक्क बल्छ, तिम्रो छोराले लगाइदिएको गहना फुकालेर फालिदेऊ भन्न लागि। त्यसै गहनाले गर्दाखेरि हाम्रो घरमा राखेको त्यो जो जति चिज छ तिनले देख्छन्, त्यो गहना फुकालेर। एक दिनको कुरा कृष्णचन्द्र भगवान एकजना सानसाना गोपालहरूको साथ लिएर गइराख्नु भएको थियो। यसै अवस्थामा कृष्णचन्द्र भगवानले मखन चोर्नुभयो। कुनै बेलामा आउँछन् र त्यसलाई प्रमाणको साथ म लगेर बुझाउँछु भनेर एउटा गोपिनी बसिराखेको थिइन्। आज भो हाम्रै घरमा चोर्न आउँछ, भोलि भो आउँछ, अब त प्रमाण भेटाउँछु भनेर गोपिनी च्याएर बसिराखेको थिइन्। कृष्ण भगवानले गएर चोर्नुभयो। चोरिसकेपछि दही र मखन सम्पूर्णलाई बाँदरलाई बाँड्न लागेको बेलामा एउटा गोपिनीले च्याप्प समाते कृष्णलाई। च्याप्प समातिसकेपछि यशोदा मातालाई बारम्बार भन्न लागिन्, तिम्रो छोराले हाम्रो घरमा हैरान गर्यो, छोराले नपठाऊ भन्दा तिमी मान्दिनौ, मेरो छोरो मेरो घरमै खेलिराखेको छ, तिमीले के भनेको भनेर यशोदा माताले भन्दा अब प्रमाण लिएर जान्छु भनेर कृष्णलाई च्याप्प समातेकी। कृष्ण भगवान कसो गरौँ भन्ठान्नुभयो। जुन चाहिँ गोपिनीले समातेर लिएर गएको थिए, ल हिँड तेरो आमालाई म बुझाउँछु भनेर हातमा तान्दै तान्दै लिएर गएको थिएँ। कृष्ण भगवानले छलिदिनु भयो। के भनेर छलिदिनु भयो त भन्दाखेरि ल्याएको छु लगेर भनेर भनिदिएर नन्द बाबाको पत्नी यशोदालाई लगेर बुझाउँदाको बिचमा त यशोदा माताले ल हेर त तिम्रो छोराको बिगो मैले त आज प्रमाण ल्याएको छु भनेर ढोकाबाट बाहिर आउनुभयो। यशोदा माता खित्का छोडेर हाँस्नुभयो।
मेरो छोरो त मेरो घरभित्रै छ, तैँले कसलाई समातेर ल्याएको थिइस्, मुख हेर त भनेर भन्दा आफ्नै पति रहेछ, लुरुक्क परेर फर्केर गए। कृष्ण भगवानले यस्तो अद्भुत कर्म गर्दै गर्दै जब बाल्यकालमा के गर्नुभयो, 5 वर्षको अवस्थामा पुग्नुभयो। 5 वर्षको अवस्थामा पुग्दा उनकी माता यशोदाले एक दिन दही मन्थना गर्न लाग्नु भएको थियो, दही मथ्ने मोही पार्ने। जब मोही पार्ने काम गर्न लागेको यसै अवस्थामा एकातिर कुँडेमा दुध बसालिराख्नु भएको थियो, एकातिर माताले दही मन्थना गर्दै हुनुहुन्थ्यो। यसै अवस्थामा के भयो, कृष्णचन्द्र भगवान सानसाना बालकको साथमा खेल्दै हुनुहुन्थ्यो। यसै अवस्थामा कृष्ण भगवानले भोक लागेको चाहिँ भान बनाउनु भयो। माता दही मन्थना गरिराख्नु भएको छ, आगो पनि बाल्नु भएको छ, त्यो आगोको दुध उम्रिनै दिनुहुन्न। कृष्ण भगवानले जे गर्यो त्यही नै हुन सक्ने। माता दही मन्थना गर्नुहुन्छ, जति मन्थना गर्यो त्यति घिउ नै नदिने, फिज मात्रै उठ्ने। हामीले नि मोही पार्दा कहिले त्यस्तै हुन्छ नि, घिउ नै नहुने। कृष्ण भगवानले छलिदिनु भएको थियो, जति मन्थना गर्यो नभएपछि साह्रै थकित भएर बसिराख्नु भएको थियो। यसै अवस्थामा कृष्ण भगवान घरभित्र छिर्नुभयो। माता दही मन्थना गर्दाको बिचमा त कृष्ण भगवानलाई भोक लागेको चाहिँ माता दही मन्थना गरेको काखमा गएर थचक्क बसिदिनु भयो। आमा पनि दही मन्थना गर्दा गर्दा थकित भएको थिइन्। छोरो काखमा आएर पुरुक्क मुखमा हेर्दा आमालाई कति माया लाग्यो होला त्यो पुत्रको। अनि पुलुक्क हेरिसकेपछि त्यो पसिनाको धारा बगिराखेको थियो, कपालको बेणी खसिराखेको थियो, कपाल दसतिर छलिराखेका। माताले मुखमा हेर्ने बित्तिकै यो बच्चालाई भोक लागेछ, अब म खुवाउँछु भनेर कृष्ण भगवानलाई यशोदा माताले जब यसै अवस्थामा कृष्ण भगवानले आगो दन्केर बल्ने गरेर चर्काइदिनु भयो चुलामा। अब माताको स्तनमा दुध पिउन लाग्नु भएको थियो। त्यही बेलामा दुध उम्लेर कुँडेको बित्तिकै कृष्ण भगवानलाई ओहो मेरो भन्दा पनि त्यो कुँडेको दुधको माया रहेछ मेरो आमालाई। यसै कारणले गर्दाखेरि ल पकोस् त मेरो माता दुध झिक्न गएपछि अब यसले देख्छिन् भनी ठान्नुभयो। आमा दुध झिक्न गएको त यसै अवस्थामा के गर्नुभयो, कृष्ण भगवान हतार हतार गरेर त्यो आमाले दही मन्थना गरेको ठाउँको ढेक ठेकी सम्पूर्ण घोप्ट्याइदिनु भयो। अवस्थामा ल पक्ष त तैँले मलाई आज कति दुःख दिस्, बिहानदेखि मोही पार्न लागेको त्यो पनि भएको थियो र त्यो पनि घोप्ट्याइदिस्। अब तँलाई आज त नबाँधिकन छोड्दिनँ, आज भो गोपिनीहरू मेरो घरमा चोरे भन्छन्, भोलि भो चोर भन्छन्, अब तँलाई कहीँ पनि जान दिन्न भनेर आमाले हातमा लठी लिएर के गर्न लागिन्, छोरालाई लखट्न लागिन्। अब लखट्दा लखट्दाको बिचमा कृष्ण भगवान के गर्नुहुन्छ, एक घरको कुनाबाट अर्को घरको कुनामा लग्नुहुन्छ। त्यस चार घरको कुनामा आमाले लखट्नुहुन्छ, अर्को कुनामा बसिदिनुहुन्छ, यता आमाले लखट्नुहुन्छ, अर्को कुनामा छेड्नुहुन्छ। यस्तो कर्म गर्दा अब त म छोड्दै छोड्दिनँ, यो लट्ठीले पेट्छु भनेर यशोदा माता रोहिणी लखट्न थाल्नुभयो। अब लखट्दा लखट्दा कृष्ण भगवानलाई भेटाइ भेटाइ अवस्थामा यशोदा माता पुग्नुहुन्छ, तर कृष्ण भगवानलाई भेटाउन सक्नु भएन। आमा साह्रै थकित भइसक्नुभयो, पसिनाले निथ्रुक्क भइराख्नु भएको छ। अब मातालाई म दुःख दिन्न भनेर म तँलाई छोड्दिनँ, अब म के गर्छु त भन्दाखेरि दाम्लोले बाँध्छु भनेर यशोदा माताले रोहिणीलाई बोलाउनु भयो। हे रोहिणी दाम्लो ल्याउनु भनेर भन्नुभयो। रोहिणीले दाम्लो लिएर आउनुभयो। दाम्लो लिएर आइसकेपछि कृष्ण भगवानलाई बाँध्न लागेको एक अङ्गुल कम भयो, काठो पार्नुभयो, ल्याएर बाँध्छु भनेर भन्नुहुन्छ। फेरि एक अङ्गुलै कम हुन्छ, अर्को एक अङ्गुल पुग्दैन। फेरि अब के गर्नुभयो त भन्दाखेरि भए जति आफ्नो घरमा बाँधेका गाईहरू आमालाई अब एउटै दाम्लोमा लगेर कृष्णचन्द्र भगवानलाई अब आजबाट कसैको घरमा जान दिन्न, उर्गल भन्छौँ नि हामी, त्यसमा लगेर आमाले लगेर
श्रीमनपि कथमो सतमयो सानुवृतं त्रिसर्गो यत खल्वावरोयो अम्बुजन्मजनितस्य दण्डगतो मायार्वशेषु तु दष्टमनो स्वरोऽहङ्कारैवष्ट परिहूत संज्ञतां स्वकाण्ड स्वकान् स्वते सप्तरान पाययन् षष्ठयो भादे समानो वनवासनं पञ्चमास समाक्रियामासो ध्यानमाल प्रवर्वच ततो मेव दरो यावो अवत्सानो भगो व्रज गोवर्धन त्रिसरिचरुण्ड दशसुष्टते द्रष्टाय तन्यसयो मृदितास्मत्स गुरुव्रतोप्यापयोग्मय ऋषिचरकृतग्रीव उस्ताय पृष्ठगदो कृतिराश्रिनो पराव्रजविभं सत्वेतगाबोधोतसात्यवस्य सपत्युपाय पाययनं घृणतैजसारणिरक्त स्वायी दशनय गोपत्य दोग्र नावस्रक्तो ललो मनोजदा दूरन्य कृष्टतो वेद गोवंश दशटो जमं वदामपि कोमलै सर्वगात्रेषु भूरिपुण्य बदरवृतै चर्यस्तै मूर्तिमद्भि चराचरे नृत्यकृता धनेकाद्यै पृथक पृथक युगापितः अणिमाद्यै मयि मध्ये रजाद्याभि विभूतिभिः चतुर्विंशतिभिः तत्त्वै परितमदादिभिः कालस्वभाव संस्कार काम कर्म गुणादिभिः स्वपृष्ठ भूरि माहात्म्यम् अपि योपनिषद्दृशान् एवं सकृत दर्शा च परब्रह्मात्मनोखिलान् यस्य वात्सा सर्वमिदं विवाद।
श्री कृष्ण सातौं बलराम राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम। आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम, राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम। आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम।
हे प्रभु, तर यी वसुदेवको घरमा पहिले जन्मेको कारणले गर्दाखेरि यिनको नामहरूको वासुदेव। अब यिनी के हुनेछ त भन्दाखेरि साह्रै कृष्ण रूपी भएको कारणले गर्दा कालो रूपको भएको हुनाले यिनको नाम काले पनि हुनेछ। कृष्ण भन्छन्, कसैले कन्हैया भन्दैछन्, तर यिनको साक्षात नाम के हो त भन्दाखेरि यी साक्षात वसुदेवको घरमा जन्मेको हुनाले यिनको नाम वासुदेव भनिदिनु भयो। अब नन्द बाबा र यशोदा माता रोहिणी माताले गर्गाचार्यलाई भन्न लाग्नुभयो, अब तपाईँले के गर्नुहोस्, मेरो छोराहरू दुईटाको नामाकरण गरिदिनु भयो। हे प्रभु, हजुरले मका भोजन गर्नुहोस् भनेर भन्न लागे। अब गर्गाचार्य भन्नुहुन्छ, म परे ब्राह्मण, तिमी पऱ्यौ शूद्र, तिम्रो घरभित्र त मैले पकाएर खानुहुन्न, म घरमै जान्छु, घरमा पकाएर खान्छु भन्छन् ब्राह्मण बाजे। ऊ बेलाको, अहिलेको भए त खान्थ्यो होला है। म घरमै जान्छु भन्छन्। जजमानका घर काम गर्यो अनि कहाँ जाने घरमा। अनि बल्ल बल्ल वृद्ध अवस्थामा जन्मेको छोरो तपाईँले आज मका नखाइकन जानै पाउनुहुन्न भन्न लागे नन्द बाबा। अब तिमीले हटै गर्छौ भने ल बाहिर चुलो लगाइदेऊ, दुध ल्याइदेऊ, म पायस पकाउँछु भने। 88,000 ईश्वरलाई सोध्नाम गरेको पौराणिक देवता राख्नु भएको छ भने राजा परीक्षितलाई सुखदेव स्वामी राखिराख्नु भएको छ। अब आमाले बाँधेर राखिसकेपछि माता एकातिर काममा लागि झल्यास सम्झनु भयो। हे प्रभु, नारद ऋषिले जब दिएको वरदान अनुसारले त्यो दुईटा नल त भन्दाखेरि दाम्लोले बाँधेको ओखर नाम गरेको नदीको किनारमा अनेक प्रकारको अप्सरा स्त्रीहरू लिएर बारुली नाम गरेको मदिरा पिएर लाल लाल नेत्र गरेर मन्दाकिनीमा निर्वस्त्र अस्तार गरिराखेका थिए।
नारायण नारायण भनी तीन लोक चौध भुवन घुम्दै नारद मुनि। नारायण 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 भनी तीन लोक चौध भुवन घुम्दै नारद मुनि। तीन लोक चौध भुवन घुम्दै नारद मुनि। तीन लोक चौध भुवन घुम्दै नारद मुनि।
उन्मत्त भइराखेका। जब के त भन्दाखेरि धसी आउँदाको बिचमा पनि यसले चिनेन। स्त्रीहरूले वस्त्र लगाए तर यसले वस्त्र लगाएन। वस्त्र नलगाउने प्राणी त के हुन्छ, वृक्ष हुन्छ। तिमीहरू खरीको वृक्ष हुन परोस् भनेर नारदले श्राप दिनुभएको। बिचमा कृष्ण भगवान त्यो खरीको वृक्ष एउटा एकापट्टि एउटा एकापट्टि, त्यसको बिचमा कृष्ण भगवान खेलिराखेको। पानी निक्लेर यी सानो बच्चालाई त दण्डवत गरेर तिनीहरू उत्तरापन्थमा कसैले विश्वास मानेनन्। यशोदा माता, रोहिणी माता, नन्द बाबा, ती गोपिनीहरू भन्न। अब गोवर्धन पर्वत, त्यसमा यमुना नदी कल्ल बगेकी गोवर्धन पर्वत त्यहाँ देखिसकेपछि कृष्ण भगवान गोपाल साह्रै खुसी हुनुभयो। बाबा यशोदा मातालाई फकाएर भन्नुभयो, भोलिदेखि गोठालो तपाईँ जाने होइन, गोठालो म भन्न लाग्नुभयो। अब त कृष्ण, गोठालो तिमी सानो छौ, गाईहरू धेरै छन्, तिमीले गाईहरू चराउन सक्दैन भन्दा हे पिता, म किन नसक्नु, दाजुभाइ दुईजना भएर हामी गाई बाख्राहरू चराउने हामी काम गर्ने बित्तिकै उहाँको कर्म के भयो त भन्दाखेरि वृन्दावनमा गाई फुकाएर लिएर जाने, वृन्दावनमा जाने, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर, वृन्दावनमा गाई चराउने।
वनमा गाई चराउने कृष्ण काले चोर, वनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर, कति मिठो कति राम्रो मुरलीको स्वर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर।
हेरौँ
कति राम्रो कति मिठो मुरलीको स्वर, कति मिठो कति राम्रो मुरलीको स्वर।
कृष्णचन्द्र भगवानले सम्पूर्ण गोपाललाई भन्नुहुन्थ्यो, हेर तिम्रो घरमा जे छ भगवान। गोपालहरू पनि कसैले मकै भुटेका हुन्थे, कसैले गहुँ भुटेका हुन्थे, कसैले दही भात लिएर जान्थे, कसैले दुध भात लिएर जान्थे, जे थियो घरमा त्यही नै लिएर जान्थे। मध्याह्न समय भयो अनि यसै अवस्थामा बिहानमा लगेको खानेकुरा सम्पूर्ण खाए, बेलुका खाने सामग्री अलिकति केही बाँकी रहेको थियो। एउटा कृष्ण भगवानलाई दही र भात भनेपछि अति नै मनपर्ने। अनि त्यो गोपालसँग माग्नुभयो, बाबु तिमीले कहाँबाट दही ल्यायो, मसँग त छैन, ल्याउ न भन्दा आफूले लगेको दही र भात त्यो कृष्णले माग्यो भनेर भातको डल्लो नै क्वाप्प मुख हाले दही। कृष्ण भगवान दही भनेपछि हुरुक्क हुने, अब त्यो दही छैन त्यो भाँडोमा, अब के गरौँ भने त्यो बच्चालाई च्याप्प समाते, त्यसको टाउकामा हातले समातेर ल्याप्प जिब्रोमा थियो। यो कृष्ण भनेको कस्तो हो? श्रीमद् भागवत महापुराण के महर्षि वेदव्यास के कृष्ण चन्द्र भगवान के। ओम हरये नमः, परमात्मने नमः। अब यो श्रीमद् भागवत महापुराण परमहंस संहिता राख्नुभएको छ भने राजा परीक्षितलाई शुकदेव स्वामीले बताउँदै हुनुहुन्छ। गरेको एक वर्ष पश्चात तिनै गाई र बाख्रा कृष्णचन्द्र भगवानले लिएर आफ्नो घरमा लिएर जानुभयो। अनि त्यो अवस्थामा गोपालहरूले भन्न लागे, कृष्ण भगवानले गएर त्यो अजिङ्गरलाई मारेर हामीलाई बचाउनु भयो, हे माता पिता। गर्दै गर्दै गोठालोको रूप धारणा गर्दै गर्दै के गर्नुभयो त भन्दाखेरि उहाँले कर्म गर्दै जानुभयो। गाईको गोठालो गाई बलरामले पनि त्यसै भनिसकेपछि कृष्ण भगवानले पनि ल हुन्छ भनेर भन्नुभयो। गाई र बाख्रा अलिकति पर लानुभयो, यो सिकाटबी नाम गरेको वन।
कृष्णजी कालो गाईको गोठालो, आज गाई हेर्ने पालो कृष्ण गोठालो, आज गाई हेर्ने पालो। यमुनामा आउने बंसी बजाउने, यमुनामा आउने बंसी बजाउने, आज गाई हेर्ने पालो कृष्ण गोठालो, आज गाई हेर्ने पालो कृष्ण गोठालो। कृष्णजी कालो गाईको गोठालो, कृष्णजी कालो गाईको गोठालो, आज गाई हेर्ने पालो कृष्ण गोठालो, आज गाई हेर्ने पालो कृष्ण गोठालो। कृष्णजी कालो गाईको गोठालो, कृष्णजी कालो गाईको गोठालो, आज कृष्णजी कालो गाईको गोठालो, कृष्ण गोठालो, कृष्णजी कालो गाईको गोठालो, कृष्णजी कालो गाईको गोठालो, आज गाई हेर्ने पालो कृष्ण गोठालो, आज गाई हेर्ने पालो गोठालो। अरे कृष्णजी कालो गाईको गोठालो। जय बोलो श्रीमद् भागवत।
पछि उहाँले के गर्नुभयो, गाई बाख्राहरू गोपालहरू सम्पूर्णलाई बचाउनु भयो। त्यो सम्पूर्णलाई बचाइसकेपछि कृष्णचन्द्र भगवानले त्यो गाई र बाख्रा मार्नुको कारण के हो त्यो विचार गरेर जब एउटा भकुण्डको खेल खेलेर कृष्णचन्द्र भगवानले भकुण्डो त्यो दहमा लग्यो, त्यहाँ एउटा के थियो, कालिया नाम गरेको नाग बस्दथ्यो। त्यो नागले जब कृष्ण भगवानलाई बेच्न लाग्यो, यसै अवस्थामा कृष्णचन्द्र भगवानले काली अवस्थामा कृष्ण भगवानले कालियालाई भन्न लाग्नुभयो, यो वृन्दावनमा मैले गाई चराउने ठाउँमा तिमीले के गर्यौ त भन्दाखेरि, हे कालिया, तैँले विष छोड्नाले गाई र बाछा मरिराखेका छन्, आजबाट त यो वृन्दावनमा बस्न पाउँदैनस् भनेर कृष्णचन्द्र भगवानले के गर्नुभयो, कालियालाई त्यहाँबाट धपाउनु भयो। अब धपाइसकेपछि कालियाले के भन्न लाग्यो, हे प्रभु म कहाँ जाउँ त भन्दा आसाम गुवाहाटी डिम्मापुर नाम गरेको सहरमा जा भनेर कृष्णचन्द्र भगवानले के गर्नुभयो, कालियालाई त्यहाँबाट धपाउनु भयो। अब कालियालाई त्यहाँबाट धपाइसकेपछि त्यो कालिया नाम गरेको नाग त्यहाँबाट धपे। अब कृष्णचन्द्र भगवान जब वृन्दावनमा बसेर गाई र बाछाहरू चराउन थाल्नुभयो, यसै अवस्थामा एक दिनको कुरा के भयो, गाई बाँध्नुभयो। गाई बाँधिसकेपछि कृष्णचन्द्र भगवानको भोलिपल्ट बिहान भयो। भोलिपल्ट बिहान भइसकेपछि जब कृष्णचन्द्र भगवानले जब गाई गोठालो बनिराख्नु भएको थियो, यसै अवस्थामा नन्द बाबा उपनन्द ठुला ठुला बुढापाकाहरू बसेर भन्न लागे, वर्षको एक दिन इन्द्रको पूजा गरिने। अब इन्द्रको पूजा गर्न तयारको लागि उहाँले के गर्नुभयो, नन्द बाबाले तयारी गर्न थाल्नुभयो। कृष्णचन्द्र भगवानले सोध्न लाग्नुभयो, हे पिता, के को पूजा हो, के को उत्सव हुन लागेको छ, किन यो उत्सव गर्न पर्दछ, यो उत्सव हुन्छ छौँ भनेर नन्द बाबाले भनिदिनु भयो। अनि कृष्ण भगवानले भन्न लाग्नुभयो, हे पिता, यो पूजा कस्तो हो, शास्त्रले लेखे अनुसारको पूजा हो कि लौकिक पूजा हो, यो मलाई बताउनुहोस् भनेर भन्नुभयो कृष्णचन्द्र भगवानले। यसै अवस्थामा कृष्ण भगवानले यसरी सोद्धाको बिचमा कृष्ण भगवान भन्नुहुन्छ, हामी गाई गोठाला हौँ। हे पिता, इन्द्रले के को वर्षा गर्ने हो र? कर्मको अनुसारले मनुष्य जन्मिन्छ, कर्म अनुसारले उसले काम गर्छ, कर्म अनुसारले आफूले लेखेको जो भावीले लेखेको छ त्यो लेखेको त्यसले भुक्तान गर्न कसरी त कसले गराउनुहुन्छ? श्री हरि भगवानले गराउनुहुन्छ। हे माता, हे पिता, अब गाईको पूजा गर्नुपर्छ भनिसकेपछि त्यो कृष्णको वचनलाई कसैले पनि नाग्न सकेनन्। यसै अवस्थामा श्रीकृष्ण चन्द्र भगवानले अब पूजा कसको गर्ने? गोवर्धन पर्वतको पूजा गर्ने। हामीले पनि बाहिर गोवर्धन पर्वत पूजा बनाएका छौँ। अब सम्पूर्ण प्राणीहरू यो कथा सुन्दै त्यस पश्चात गोवर्धन पर्वतको पूजा गर्न बाहिर निस्कन पर्छ। एकछिन सुन्दै गरौँ अनि मात्रै बाहिर, है त। अब यता के गर्नुभयो, कृष्णचन्द्र भगवानले भन्नुभयो, हामीहरूको जीवन यापना गराउने त्यो इन्द्र के को देवादि देवता हुन्छ भनेर कृष्णचन्द्र भगवानले के गर्नुभयो, गाईको गोबर लिएर आउनुभयो। गाईको गोबरले गोवर्धन पर्वत बनाउनु भयो। गाई अनि त्यसमा गाई र बाछाहरूलाई सिँगारे। गाई र बाछालाई सिँगारिसकेपछि कृष्णचन्द्र भगवानले के गर्नुभयो, 56 भोग नैवेद्य बनिराखेको थियो। त्यो गोवर्धन पर्वतमा बसेर पूजा गर्दा बिचमा खाएन भनेर भन्लान्, मैले त के गर्नुपर्छ, रूपै धारणा गर्नुपर्छ भनेर कृष्णचन्द्र भगवानले के गर्नुभयो, एक रूपले आफूले पूजा खाइदिने, यस्तो कर्म गरेर अनि एक रूपले पूजा गर्ने, एक रूपले खाने गरिसकेपछि त अनि नन्द बाबालाई सोध्न लाग्नुभयो, हे नन्द बाबा, हे पिताजी, हजुरले अघि पछि भनेर भन्न लागे सम्पूर्ण गोपालहरू। ओहो, ऊ बेलामा त खाँदैन्थे, प्रसाद सम्पूर्ण दिन्थे, अब त हामीलाई पनि राखिदिँदैनन् कि क्या के का छन् भन्ने सम्बन्धको कथा आजको मध्याह्न अगाडिका कथाहरूमा शौनक आदि गरेका 88।